तपाईँहरूले कुनै पनि हालतमा सफलता प्राप्त गर्न सक्नुहुन्न, मिडियालाई कमजोर बनाउन सक्नुहुन्न। राज्यले मिडियासँग सहकार्य गर्ने हो, राज्यले मिडियालाई सूचना दिने हो, सूचना लुकाउने होइन। त्यसैले म सबै भन्न चाहन्छु, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, हिजो कान्तिपुरमा, हिमालयन टेलिभिजनमा, अनलाइनखबरमा जसरी गाडी पार्किङको नाममा मिडियालाई तर्साउने खेल किन खेलेको राज्यले पनि प्रश्न उठेको छ है। राज्यले यसमा स्पष्ट कुरा राख्नुपर्छ। राष्ट्रिय जनता पार्टीले वक्तव्य जारी गरिसकेको छ, म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय जनता पार्टीले कुनै पनि बहानामा मिडियामा कुनै पनि प्रकारको आक्रमण भयो भने हामी सहँदैनौँ भनेको छ। हामी पनि सहँदैनौँ, नागरिक समाज सहँदैन, स्वतन्त्र नागरिक अभियानको भनाइ छ, तुरन्त यस्ता गतिविधि बन्द गर्नुहोस्। अब जनताको मन जित्ने हो, स्वस्थ प्रतिस्पर्धा गर्ने हो। लोकतन्त्रको ब्युटी भनेको एक आपसमा छ नि देशको घटनाको राम्रोसँग समीक्षा गर्ने हो, देश बनाउने हो, देशमा सबै नागरिकलाई खुसी राख्ने हो, नागरिकको हक अधिकारलाई कुण्ठित गर्ने होइन, नागरिकलाई पूर्ण रूपमा अधिकार दिने हो। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा देशका नागरिक छन्। हाम्रो देशमा जेनजी आन्दोलनको बेलामा केही सामाजिक सञ्जालले आन्दोलन गरे होइन, यही सामाजिक सञ्जालको मिडियाको कारणले गर्दाखेरि जेनजी आन्दोलन सफल भएको होइन। त्यतिखेरका शासकहरू भागेका होइनन्, सत्ता उनीहरूले छोडेका होइनन्। पुरानो दलका ठुला नेताहरूले सत्ता छोड्नुपर्ने स्थिति कसको कारणले भयो? मिडियाको कारणले, सोसल मिडिया, सामाजिक सञ्जाल, त्यतिखेरको मिडिया कारणले जेनजी आन्दोलन सफल भएको, जेनजीहरूलाई मिडियाले साथ दिएको। यो कुरा अहिलेको सरकारले भुल्नु हुँदैन, बिर्सनु हुँदैन। अहिलेको सरकारले त मिडियासँग सहकार्य गर्यो, एकता गर्यो, मिडियाका छ नि समस्याहरू समाधानको लागि, सार्वजनिक पत्रकारको हक हितको समर्थनको लागि काम गर्ने हो, मिडिया हाउसलाई बलियो बनाउने हो। यो सरकार बन्ने बित्तिकै एउटा निर्णय आयो, विज्ञापन जति अब सरकारी सञ्चार माध्यमलाई दिने। त्यतिखेर पनि मैले विरोध गरेको थिएँ, यो सरकारले गलत गर्यो भने, तर आज अदालतले सरकारको निर्णय खारेज गरिदियो। म न्यायमूर्तिलाई धन्यवाद दिन चाहन्छु। सर्वोच्च अदालतले जे निर्णय गर्यो आज अब सबैले विज्ञापन पाउने भयो नि त। अब त प्रतिस्पर्धाको आधारमा एक आपसमा जसले छ नि जनताको विषयवस्तु बढी उठान गर्छ, जसले जनताको पक्ष आफूलाई उभ्याउँछ, जनता र देश हामीलाई सबभन्दा ठुलो कुरा हो, लोकतन्त्र हो त्यसपछि ठुलो कुरा, व्यवस्था हो। त्यसपछि मात्रै दलहरूले प्रतिस्पर्धा गर्न पाउँछन्। देशै छैन, जनता नै छैन भने अनि के काम? त्यसैले देश र जनता नै हाम्रो मुख्य एजेन्डा हो। म के भन्छु भन्दाखेरि सरकारले होचुवाको भरो निर्णय गर्दाखेरि आज अदालतले किन सरकारको निर्णय खारेज गर्यो? सरकार गम्भीर हुनुपर्छ, सरकार जवाबदेही हुनुपर्छ, सरकारले नागरिक कुरा सुन्नुपर्छ। सरकार आत्तिने होइन, विरोध हुँदाखेरि लोकतन्त्रमा विरोध हुन्छ, सहर्ष स्वीकार्नुपर्छ, विरोधीको कुरा सुन्न सक्नुपर्छ शासकहरूले।